दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन सरकारको काम देखेर जनआस्था अर्थात् सबैजनाहरू खुसी, तर विपक्षी दलका नेताहरू भने असन्तुष्ट। अब सुकुम्बासी व्यवस्थापनको लागि चालियो यस्तो नयाँ कदम। बालेन सरकारले अब सबैलाई वृद्ध भत्ता समेत बढाउने तयारी गरेको समाचार प्रकाशन भएको छ र आज दिनभर कुन ठाउँमा के भएको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। बालेन र रविलाई कहिले स्याङ्जा र कहिले कहाँ लैजाने भनी कि रिमाले किन पत्रकारसँग रिसाइन् त महत्त्वपूर्ण। गए राति तनहुबाट हराएको गाडी कुलेश्वरमा भेटियो, पक्राउ परे 28 वर्षीय युवक। अध्ययनले भन्यो ट्रम्पको लोकप्रियता सबैभन्दा तल्लो स्तरमा देखियो। सभापति लामिछानेले सांसदहरूलाई दिए 12 बुँदे निर्देशन। भुटानी शरणार्थी क्याम्पसमा सुरक्षा शून्यता, पुनर्स्थापना ढिलाइप्रति चर्को गुनासो आउन थालेको छ। सुरु भयो सरकारी कर्मचारीलाई 15 दिनमा तलब दिने भुक्तानी। एकैपटक एमआरआई लागू नगर्न वाणिज्य संघले काठमाडौँको सरकारलाई दियो माग। काठमाडौँमा पनि के हुँदैछ भन्ने कुरा निकै महत्त्वपूर्ण। बलात्कारपछि हत्याको मुद्दामा फरार कैदीबन्दी पक्राउ। अध्यादेशको विरोधमा विपक्षीहरू दल एकजुट। रासपा अनुसन्धान विभागद्वारा 68 करोड 94 लाख बढी बिगो कायम भएको भन्दै यसमा 2 जना पक्राउ परेका छन् भने मुद्दा पनि लगाइसकिएको छ। काङ्ग्रेस अनुशासन समितिको 7 जनालाई 5 दिने स्पष्टीकरण सोधिएको छ। किन एमआरआई अनिवार्य लागू गर्दैछ त बालेन सरकार? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कारागारभित्रको शक्ति सङ्घर्ष के हुँदैछ त सिराहामा? कैदीबन्दीहरू बीच किन हुन्छ त पटक पटक छलफल, विवाद र लडाईँ उस्तै देखिएको छ। सिराहामा ज्यान गुमाउनेको संख्या 2 पुगेको थियो पहिला पनि, अहिले पनि त्यस्तै देखिएको छ। अबदेखि अस्पतालमा फोटो भिडियो खिच्ने र अवरोध गर्नेलाई कारवाही गर्ने सरकारको तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। संसद रोकेर अध्यादेश ल्याएपछि चौतर्फी आलोचना, स्वीकृत नगर्न राष्ट्रपतिलाई आग्रह भएको छ। विपक्षी दलहरूले किन यस्तो गरेका छन् त? प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गर्दै एकपछि अर्को एकपछि अर्को सुकुम्बासी बस्ती हटाउने कदमसँगै 5 अध्यादेश राष्ट्रपति समक्ष पठाएपछि विपक्षी दलहरूले संयुक्त रूपमा विरोध जनाएका छन्। उनीहरूले यसअघि लोकतान्त्रिक प्रक्रियामाथि प्रहार भएको भन्दै तत्काल फिर्ता लिन र संसद बैठक बोलाउन माग गरेका छन्। तर सरकार भने सुधारका लागि आवश्यक कदम भएको दावी गर्दै आएको छ भने आफूलाई बचाउमा उत्रिएको छ। सरकारले एकपछि अर्को अवधिमा गरेका काम कारबाही तथ्य निर्णयको कतै प्रशंसा त कतै चर्को विरोध भइरहेको छ। सुकुम्बासी बस्ती खाली गराए लगत्तै उक्त सरकारले संसद छलेर एकपछि अर्को अध्यादेश ल्याउन थालेपछि भने विपक्षी दलहरूले संगठित रूपमै प्रतिवाद गर्न थालेका छन्। नागरिक स्तरबाट पनि विरोध भएको छ। केही दिन अघि यही वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेर भोलिपल्टै स्थगित गरिएको थियो। त्यस लगतै सुकुम्बासी बस्ती हटाउने कार्य सम्पन्न गरियो भने मंगलबार र बुधबार गरी 5 वटा अध्यादेश राष्ट्रपति सामु पठाइएको छ। मन्त्री परिषद बैठक मार्फत निर्णय गराएर संवैधानिक परिषद, सहकारी ऐन र स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल कानुन संशोधन र विश्वविद्यालयसँग सम्बन्धित अध्यादेशहरू सिफारिस गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै यसको विरोध गरेका छन्। विपक्षी दलहरूले संसदलाई छलेर ल्याइएका यी अध्यादेशहरूले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरेको ठहर गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई पारित नगर्न आग्रह समेत गरेका छन्। विपक्षी दलहरूको संयुक्त निर्णय सुनाउँदै विपक्षी दलका नेता एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवले राष्ट्रपति सामु पठाइएका अध्यादेश तुरुन्त फिर्ता गर्न र अविलम्बन संसद बैठक बोलाउन सरकारसँग माग गरेका छन्। उनले संसदको अधिवेशन आह्वान गरे लगतै स्थगन गरेर अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको समेत भन्दै आपत्ति जनाएका छन्। मंगलबार नै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको कदमप्रति गम्भीर असहमति जनाएको छ। पार्टी प्रवक्ता देवराज चालिसीले एकातिर बोलाइएको संसद स्थगित गर्ने र अर्कोतर्फ संसदलाई छलेर अध्यादेश ल्याउने कार्य लोकतन्त्रको मर्यादा विपरीत मात्रै नभई प्रधानमन्त्री बालेन्द्र शाहको शक्ति केन्द्रको खतरनाक खेलतर्फ गएको आरोप समेत लगाएका छन्। बुधबार एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दंगालले पनि सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्ने शैली अलोकतान्त्रिक र अमर्यादित भएको भन्दै आपत्ति जनाएका छन्। नेता दंगालले सरकारले नीति र कार्यक्रम तय बजेट गर्न अध्यादेशबाटै ल्याउने हो भने संसदको औचित्य समाप्त हुने चेतावनी समेत दिएका छन्। विगतका सरकारले अध्यादेश ल्याउँदा चर्को रूपमा विरोध गरेका मध्येका केही छन्, यस्ता हल्ला छन्, नभएका होइनन्। तर हालका रासपा सभापति रवि लामिछानेले अहिले उनकै दलको एकलौटी बहुमत करिब 2/3 हुँदाहुँदै संसद बैठक रोकेर रासपाको सरकारले अध्यादेश ल्याएपछि रविका पुराना अभिव्यक्ति भाइरल हुँदै गएका छन्। यसको जवाब कसले दिने त, नागरिकले खोजिरहेका छन्। सत्तारूढ दल रासपाका सांसद गणेश कार्कीले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको निर्णयप्रति असन्तुष्ट व्यक्त गर्दै यसलाई बहादुरी मात्र भन्न नसकिने टिप्पणी गरेका छन्। 2/3 बहुमत प्राप्त सरकारले अध्यादेशको बाटो रोज्नुलाई उनले संविधानको मर्म विपरीत कदम भनी आलोचना गरेका छन्। विगतका सरकारले अध्यादेश ल्याउँदा आफूले उठाएका प्रश्नहरू अहिले पनि उत्तिकै सान्दर्भिक र जीवित रहेको उनको भनाइ छ। बुधबार बोलाइएको रासपा संसदीय दलको बैठकमा अध्यादेशबारे स्पष्ट पार्दै सभापति लामिछानेले आवश्यक सुधार र जनअपेक्षा पूरा गर्नका लागि अध्यादेश ल्याइएको बताएका छन्। उनले विगतमा जस्तो दल फुटाउन र विपक्षीलाई थुन्न नभई आवश्यक सुधारका लागि सरकारले अध्यादेश ल्याएको दावी गरेका छन्। विगतका सरकारले गरेका गलत नियुक्ति र अनावश्यक दलीयकरण सच्याउनका लागि अन्य सुधारका लागि यो कदम चालिएको हो र यो पूर्णतः कानुनी दायराभित्र रहेको उनले दावी गर्दै आएका छन्। गुमनाम बने पूर्व शीर्ष नेतृत्व देउबा पलायन हुँदा प्रचण्ड र ओली कता छन् त? 2048 साल यता नै राजनीतिमा जमेका नेपालका तीन शीर्ष नेतृत्व रासपा सरकार आएपछि गुमनाम जस्तै देखिएका छन्। समकालीन नेतामा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा, नेपाली राजनीतिमा चतुर खेलाडी मानिने एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्षे जनयुद्ध हुँदै आफूलाई डाइनामिक नेताको रूपमा परिचय बनाएका प्रचण्ड फागुन 21 को निर्वाचनपछि प्रभावित बनेका छन्, अर्थात् उनीहरू कतै देखिएका छैनन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 2049 सालमा नै गृहमन्त्री बनेका पात्र हुन्। त्यसपछि उनी 2052 सालमा नै प्रधानमन्त्री बनेका थिए। त्यस यता पनि बारम्बार सत्ताकै वरिपरि रहेका देउबा 5 पटक त प्रधानमन्त्री नै बने। धेरै पटक सत्ता साझेदार बनेर निर्णायक दलको नेतृत्व रहेका देउबा जेनजी आन्दोलनपछि राजनीतिमा गुमनाम जस्तै देखिएका छन्। पार्टीको नेतृत्वबाट बाहिरिएपछि भएको निर्वाचनमा नेपाली काङ्ग्रेस जम्मा 38 सिट सहित दोस्रो दलमा खुम्चिएको छ। त्यस यता काङ्ग्रेस नै आन्तरिक विवादमा रुमल्लिँदा देउबा दशौं छाडेर विदेशमा पलायन भएका छन्। देशै छाडिसकेका छन् उनले। उनी अब नेपाली राजनीतिमा फेरि पुनरागमन गर्ने सम्भावना न्यून देखिएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचनपछि गुमनाम जस्तै देखिएका छन्। बालेन शाहसँगै झापा 5मा प्रतिस्पर्धी बनेका ओली नराम्रोसँग पराजय भए। त्यसपछि ओली केन्द्रीय राजनीतिमा प्रभावविहीन बनेका छन्, जबकि उनी निर्वाचनकै दिनसम्म पनि एमाले पहिलो दल बन्ने भन्दै आफूलाई प्रधानमन्त्री बन्ने दावी समेत गरेका थिए। सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै अहिले प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भइरहेको छ। यस्तोमा सबै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्, तर यो मामलामा अध्यक्ष ओलीले कुनै प्रतिक्रिया दिएका छैनन्। उता नेकपाका संयोजक रहेका प्रचण्डले पनि निर्वाचनमा विजयी भएपछि पार्टी पराजय हुँदा उनको राजनीति निशर्त बनिरहेको छ। 17 सिट जितेर चौथो ठूलो दल बनेको नेकपा अहिले आफ्नो अस्तित्व रक्षाको लागि भौतारिरहेको छ। के गर्दैछन् प्रचण्ड र ओली देउबा? नेकपाका संयोजक प्रचण्डले अहिले कम्युनिस्ट एकताको अभियान चलाउने तयारी गरिरहेका छन्। पार्टी र राजनीतिक नै सङ्कटमा पर्ने त्रासका कारण उनले पार्टी बैठक मार्फत नै अब कम्युनिस्ट एकता गर्नुपर्ने भन्दै एमाले तथा अन्य कम्युनिस्ट दलहरूसँग एकताका लागि आह्वान गरेका छन्। प्रचण्ड एमाले सहितका दलहरूलाई एकबद्ध गरेर बृहत कम्युनिस्ट एकता गर्ने तयारीमा रहे पनि एमालेको सबै पंक्तिले एकता स्वीकार्य छैन भनिरहेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि नयाँ सरकार बनेपछि पक्राउ परे। त्यसपछि पत्थरीको शल्यक्रिया गरेका ओलीले अहिले स्वास्थ्य लाभ गरिरहेका छन्। केही दिन अघिको कम्युनिस्ट स्थापना दिवसको कार्यक्रममा सम्बोधन गर्ने भनेका ओलीले कार्यक्रममा नै उपस्थित जनाएनन्। ओली एक महिना यता कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने उनी पछिल्लो समय राजनीतिक रूपमा निष्क्रिय जस्तै देखिएका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा त झन जेनजी आन्दोलनपछि राजनीतिक रूपमा निष्क्रिय नै देखिएका छन्। फागुन 21 को निर्वाचन अघि उपचारका लागि भन्दै दोस्रो पटक सिंगापुर उडेका उनी अझै स्वदेश फर्किएका छैनन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी नै जारी भए पनि उनी सिंगापुरबाट परिवारसहित हङकङ पुगेका बताइएको छ।
यद्यपि उनी अझैसम्म सम्पर्कमा छैनन्। यो अवस्थामा देउबा गुमनाम गुमनाम देखिएका छन्। उनी अब सक्रिय राजनीतिमा फर्कने सम्भावना न्यून जस्तै देखिएको छ। 30 वर्ष बढी शीर्ष भूमिकामा सक्रिय राजनीति गरेका यी पात्रहरू राजनीतिको अग्र मोर्चामा नहुनुले नयाँ अनुभूति दिएको छ। बेला बखत राजनीतिमा अनुभव र परिपक्वताको अभाव रहे पनि यो परिवर्तनलाई आम जनताले सकारात्मक परिस्थितिको रूपमा स्वीकार गरेका छन्। सभापति लामिछानेले सांसदहरूलाई दिए 12 बुँदे निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलको बुधबार बसेको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले सांसदहरूलाई विभिन्न नीतिगत सुझाव र निर्देशन दिएका छन्। बैठकमा शासन शैली सुधार, सेवा प्रवाह, संगठन सुदृढीकरणदेखि अध्यादेशसम्मका विषयमा प्रष्ट धारणा राखेका छन्। लामिछानेले संसद र मन्त्री बीच नियमित अन्तर्क्रिया आवश्यकता रहेको बताउँदै मन्त्रालयगत समन्वयलाई संस्थागत गरिने जानकारी दिएका छन्। उनले सरकार फेरिएसँगै सत्ता र सार्वजनिक सेवाको संस्कार पनि बदलिनु पर्नेमा जोड दिएका छन्। उनले दल सेवक र सहजकर्ताहरूका लागि हो भन्दै पदको दुरुपयोग नगर्न सांसदहरूलाई सचेत गराएका छन्। हेलो सरकार प्रणालीलाई अझ प्रभावकारी बनाउने र गुनासोको अवस्था ट्र्याक गर्न सकिने काम गर्नुपर्ने व्यवस्था सहित रहेको लामिछानेले बताएका छन्। सांसदहरूको प्राथमिकता कानुन निर्माण भएको उल्लेख गर्दै उनले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने तर व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रवृत्तिबाट टाढा रहन निर्देशन दिएका छन्। अन्तर्जातीय विवाहका नाममा हुने विभेद र दुर्घटना रोक्न पहल गर्न आग्रह गर्दै घटनास्थलमा मर्यादा कायम राख्न पनि चेतावनी दिएका छन्। खाडी क्षेत्रको द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र समाधानका लागि काम भइरहेको उनले बताएका छन्। संगठन निर्माणमा सबै तहका नेता कार्यकर्तालाई सक्रिय हुन आह्वान गरिएको छ। सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरणको काम भइरहेको स्पष्ट पार्दै सरकारले कसैलाई घरविहीन नबनाउने दावी गरेका छन्। बाढी र ढल नजिक बस्न बाध्य नागरिकको दीर्घकालीन समाधानका लागि विशेष आयोग गठन गर्ने तयारी रहेको जानकारी दिएका छन्। अध्यादेशका विषयमा उनले विगतका गलत नियुक्ति र दलीयकरण सुधार्न आवश्यक भएकोतर्फ ध्यान दिएका छन्। यो कदम कसैलाई लक्षित होइन, सुधारका लागि कानुन अभ्यास हो, उनले भनेका छन्। संवैधानिक निकायहरूमा खाली पदका कारण निर्णायक प्रक्रियामा समस्या आएको उल्लेख गर्दै सक्रियता देखाउनु पर्ने धारणा राखेका छन्। बैठकमा नियमित छलफललाई निरन्तरता दिने र सांसदहरूले समस्या परे लिखित रूपमा सुझाव दिन सक्ने व्यवस्था मिलाइने पनि जानकारी दिएका छन्। रविको निर्देशन नम्बर 1, सांसद र मन्त्री बीच निश्चित रूपमा समय अन्तरालमा मन्त्रालयका सचिव सहित मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। नम्बर 2, सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक छ, यो महत्त्वपूर्ण प्राथमिकता हो। नम्बर 3, मालिक बन्न खोज्नेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो दल सेवक र सहजकर्ताका लागि हो। नम्बर 4, हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेको काम कारबाहीको अवस्था ट्र्याक गर्न सक्ने काम गर्नुपर्दछ। नम्बर 5, सांसदले सबै तहका समन्वय गर्न सक्नुपर्छ। नम्बर 6, अन्तर्जातीय विवाह बहानामा समाजमा हुँदै आएको विभेद र दुर्घटना रोक्न आवश्यक छ। नम्बर 7, खाडी द्वन्द्वले बजारको मूल्यमा पारेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी यसलाई गम्भीरका साथ लिएका छौँ र काम गर्नुपर्दछ। नम्बर 8, संगठन निर्माण सबैको आफ्नो तहबाट जिम्मेवारीपूर्वक काम गर्न सबैलाई अनुरोध गरिन्छ। नम्बर 9, जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरकारले सारेको छ। नम्बर 10, अध्यादेश बारेमा विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले सरकारबाट गरेको अपेक्षा पूरा हुन सक्दैन। नम्बर 11, कैयौं संवैधानिक आयोग निकायमा खाली स्थानहरू छन्, महत्त्वपूर्ण निकायमा लिन व्यावहारिक कठिनाई हुँदैछ। नम्बर 12, नियमित छलफल हुनेछ। जनप्रतिनिधिको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै असहमति भयो भने सरकारलाई भन्नुहोला, सरकारले नै सबै कुराहरूको व्यवस्था मिलाउनेछ। सुरु भयो सरकारी कर्मचारीलाई 15 दिनमा तलब भुक्तानी दिने कार्ययोजना। सरकारले कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा कार्यान्वयन गर्नको लागि आज बिहिबारदेखि कार्यान्वयनमा आएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रम बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गरेका छन्। महालेखा नियन्त्रण कार्यालयका कर्मचारीहरूलाई तलब प्रविष्टि गर्ने प्रणाली कम्प्युटर साइट र गभर्नमेन्ट एकाउन्टेन्ट र सिस्टम सबै कुराहरू लेखाइएको पनि बताइएको छ। अब यसको सबै रूपमा कार्यान्वयन हुनेछ। अर्थमन्त्री वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका हुन्। सो अध्यादेशसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो अर्धमासिक 15 दिनको तलब प्राप्त गरेका थिए। 15 दिनमै तलब भुक्तानी कार्यको शुभारम्भ गर्दै अर्थमन्त्री वाग्लेले अर्थतन्त्र चलायमान बनाउन सरकारले यस्तो निर्णय गरेको बताएका छन्। 15 दिनमा तलब दिँदा बजार चलायमान हुन्छ, उपभोक्ता र माग दुवै बढ्छ। अर्थमन्त्री वाग्लेले भने यो पाइलट परियोजनाको रूप संघीय निजामती कर्मचारीमा लागू गरिएको छ। बिस्तारै सरकारी वेतनधारी सबैको सुविधा पाउने सुविधा 15 दिनमै गराउने सरकारले बताएको छ। उनले मन्त्रालयले निर्णय गरेको 11 दिनमै प्राविधिक तयारी पूरा गरेर 15 दिनमै तलब दिने मेहनत गरेको भन्दै महालेखा नियन्त्रणका कार्यालयहरूलाई धन्यवाद दिएका छन्। सो अवसरमा बोल्दै महालेखा नियन्त्रक शोभाकान्त पौडेलले अब बिस्तारै प्रदेश तथा अन्य सेवाका सरकारी कर्मचारीले पनि 15 दिनमै तलब पाउने बताएका छन्। 15 दिनमा तलब दिन आफ्नो कार्यालय प्राविधिक रूपमा तयार रहेको भन्दै उनले यसलाई क्रमशैसँग अगाडि बढाउने बताएका छन्। उनका अनुसार अहिले रहेको प्रणालीबाट 15 दिन वा एक महिना जुन समयमा कर्मचारीले तलबको माग गर्छन् सोही समय अनुसार तलब दिन सकिने सरकारले जानकारी दिएको छ। वैदेशिक रोजगारीमा श्रीलङ्का पुगेका 5 नेपाली विचलित परेका छन्। रौतहटका 5 नेपाली कामदार 4 महिनादेखि श्रीलङ्काको बारीगोडामा बिचल्ली परेका छन् र उनी उद्धार गरी नेपाल फर्काउन अनुरोध गरिएको छ। कामदारहरूले मासिक 300 अमेरिकी डलर तलब र खाना सुविधा नपाएको र जंगलको बीचमा बन्धक जस्तो राखिएको र काममा सुरक्षा उपकरण नदिएको गुनासो गरेका छन्। वैदेशिक रोजगारका विभागले पिस नेपाल ओभरसियर्सको आइडी ब्लक गरेको छ र उजुरी आए कारबाही गर्ने तयारीमा रहेको प्रवक्ता शिवाकोटीले जानकारी दिएका छन्। संवैधानिक परिसरमा प्रधानमन्त्रीहरू किन हाबी हुन खोज्दैछन् त? जारी भएको डेढ दशकको अवधिमा संवैधानिक परिषद सम्बन्धी ऐन 11 पटक फेरबदल भएको छ। एकाध पटक बाहेक अधिकांश संशोधन प्रधानमन्त्रीको स्वार्थको अनुकूलताका लागि भएको छ। विभिन्न संवैधानिक निकायहरूमा अनुकूल र सहज नियुक्तिका लागि सरकारले बारम्बार अध्यादेशको दुरुपयोग गरी संवैधानिक परिषदलाई आफू अनुकूल चलाउन खोजेको देखिन्छ। 13 वर्ष अघि गठन भएको खिलराज रेग्मी नेतृत्वको सरकारदेखि अहिले आएको सरकारले सम्म अन्तरिम सरकार र अझै 2/3 बहुमत सहितको गठन भएको बालेन सरकारले समेत संवैधानिक परिषदलाई आफू अनुकूल चलाउन अध्यादेशको सहारा लिएको देखिन्छ। 3 पटक सत्तामा पुगेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अलोकप्रिय हुनुका विभिन्न कारणमध्ये अध्यादेशबाट मनमौजी रूपमा संवैधानिक परिषदहरूमा नियुक्ति गर्नु पनि हो। सीमित सरकारको अवधारणा अनुसार नेपालको संविधानमा राज्यका कैयौं काम कारबाहीका लागि संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। स्थायी सरकार भनिने निजामती कर्मचारीहरूको पदपूर्तिका लागि लोकसेवा आयोगको व्यवस्था छ। सरकार खर्चको हिसाब किताब र औचित्य हेर्न महालेखा परीक्षकको कार्यालय स्थापना गरिएको छ। भ्रष्टाचार मुद्दाको अनुसन्धानका लागि छुट्टै संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ भने राज्यको तर्फबाट हुने मानव अधिकारहरूको उल्लङ्घन अनुगमन गर्न राष्ट्रिय मानव अधिकार आयोगको पनि व्यवस्था गरिएको छ। मुलुकको न्यायपालिकाको प्रमुख हुने प्रधान न्यायाधीशदेखि यी यस्तै निकायका गर्नुपर्ने संवैधानिक नियुक्तिमा सरकार हाबी नहोस् भनी संविधान नै संवैधानिक परिषदको परिकल्पना गरिएको हो। जुनसुकै दल सरकारमा आए पनि पटक।